केही समयदेखि दुईजना खुमखार स्वाभिमान र राष्ट्रवादको आगो ओकल्ने भाउजूका आज्ञाकारी तथा प्यारा माननीय दियोर बाबुहरू गायब हुनुभएको थियो। मलाई त साह्रै न्यास्रो लागेको थियो, कतै केही भयो कि कुन्नी भनेर। अनि साह्रै याद आएर एकजना दियोर बाबुले एक महिना अगाडि बोलेको यो भिडियो हेर्दै थिएँ।
तपाईको यो कीर्ति काम देखेपछि मैले भन्नुपर्ने भएको छ, तपाईको नाम बदलिदिनुहोस्। अब केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ।
हेर्दा हेर्दै त फ्याट सामाजिक सञ्जालमा अर्को एउटा भिडियो पनि आयो। अनि यसो हेर्छु त तिनै दियोर बाबु बिचरा आफ्नो थुतुनो लुकाएर कुलेलाम ठोकेर भाग्दै रहेछन् र पछाडिबाट पत्रकारले लहर्दै रहेछन्।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हुनुहुन्छ। दाइ स्वागत छ। गगन दाइ स्वागत छ।
भोलि आऊ बिहान।
गगन दाइ स्वागत छ। दाइ यो आज विश्वासको मत दिँदै हुनुहुन्छ होइन? तपाईँ केपी शर्मा ओलीलाई कीर्ति प्रसाद ओली भन्नुहुन्थ्यो, आज के छ, केपी ओली नै हो?
उहाँको नाम तपाईँलाई पनि राम्रोसँग थाहा छ, मलाई पनि थाहा छ, होइन?
होइन?
यो यस्तो छ,
विगतमा तपाईँले गरेको विश्लेषण सही थियो कि थिएन?
हाम्रो पार्टीले आज विश्वासको मत दिने निर्णय गरेको मात्र होइन, यो सरकार बनाउने नै हाम्रै समझदारीमा बनेको हुनाले गर्दा आज हामी विश्वासको मत दिन्छौँ। हस् ल, thank you.
त्यति हो दाइ। जस्तो भ्रष्टाचारको फाइलमा दाइ थोरै बोलिदिनु पर्यो दाइ। भ्रष्टाचारका फाइलमा तपाईँले समय समयमा हिजोको दिनमा राखेको के हुन्छ दाइ?
पछि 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 अब अहिले होइन,
थोरै कुरा राखिदिनु दाइ।
कहिले आउने दाइ? म
थोरै दाइ, फाइलको विषयमा थोरै दाइ।
अहिले होइन, पछि।
मलाई त साह्रै लाज लाग्यो, म भन्दा पनि बढी त सायद लाज पनि लज्जायो होला। एक महिना अगाडि आफैले कीर्ति प्रसाद ओली भनेर ठगको संज्ञा दिएका बिचरा दियोर बाबुले एक महिना पनि नबित्दै त्यही कीर्ति प्रसाद ओलीलाई आफ्नो प्रधानमन्त्री मानेर विश्वासको मत दिन गएका रहेछन्। कस्तो लाज मर्दो। अनि 15 दिन अगाडि यिनै देवर बाबुले बोलेको एउटा भाषणको मलाई याद आयो।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ।
यहाँ उनले भनेका छन् कि 84सम्म त काङ्ग्रेसले सरकारको स पनि उच्चारण गर्दैन भनेर, हामी त प्रतिपक्षमै बस्ने हो, नियतिले हामीलाई यस्तै बनायो भनेर। अनि म त साह्रै कन्फ्युज भएँ, कति 84 त लागेन। अनि एकदम कन्फ्युज भएर यसो क्यालेन्डर हेरेँ, किन हुन्थ्यो र, अहिले त 81 नै रहेछ, बल्ल 15 दिन बितेको रहेछ। बिचरा आज्ञाकारी देवर बाबुले आफ्नो बोलीलाई 15 दिनमा फेरेछन् भनिसकेपछि म के कुरामा प्रष्ट भएँ भने यिनी त नाम मात्रैका महामन्त्री रहेछन्, यिनले त फोकटमा गफ मात्रै लगाउने र कुकुर जस्तै भुकेर जनतालाई भ्रममा राख्ने काम मात्रै गर्दा रहेछन्। वास्तवमा दाइ भाउजूले जे भन्छन् त्यही थुरुरुरु कामेर गर्दा रहेछन्, लाचार भएर। यिनले भनेको त काङ्ग्रेसमा केही पनि लागु हुने रहेनछ। हेर्नुहोस् त, आज दाइ भाउजूले अर्डर दिए, बिचरा 15 दिन नहुँदै आफै कीर्ति प्रसाद ओलीलाई विश्वासको मत दिन गएछन्। अब एउटा देवर बाबुलाई देखिहाल्यो, त्यसपछि अब अर्का देवर बाबुलाई को पनि साह्रै याद आयो, मनमा साह्रै उत्सुकता जाग्यो, कहाँ गयो होला, कहाँ गयो होला भनेर यसो यताउति हेर्दै थिएँ। हेर्दा हेर्दै अर्का देवर बाबु पनि आफ्नो थुतुनो लुकाएर भाग्दै रहेछन्, पत्रकारले तिनलाई पनि लड्दै रहेछन्।
यो भ्रष्टाचारको विषयमा तपाईँले निकै बुलन्द आवाज राखिराख्नु भएको थियो, के छ भनिदिनुहोस् न थोरै।
बाबा नगरौँ न अहिले, जतिखेर भन्नु त्यतिखेर।
थोरै कुरा राखिदिनुहोस्।
हिजो बोलेको छु कि अब बाहिर संसदमा आउनुपर्छ।
अनि मलाई यी देवर बाबुले एक महिना अगाडि बोलेको यो कुरा याद आयो।
एउटाले सहकारीमा पुरै ड्याम्मै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो।
हो, यही प्रसङ्गलाई लिएर पत्रकारले सोधेका रहेछन्। एकातिर गिरिबन्धु टी स्टेटको घोटालामा आफ्ना अध्यक्षलाई बचाउनको लागि एउटा पार्टीले साथ दिने र अर्कातिर नक्कली भुटानी शरणार्थी काण्डमा आफ्नै भाउजूलाई बचाउनको लागि अर्को पार्टीले साथ दिने भनिसकेपछि त यो शरणार्थी बन्धुको गठबन्धन होला होइन भनिसकेपछि बिचरा यिनी अक्क न पक्क भएछन्, यो अहिले म बोल्दिनँ भनेर भाग्दै गरेछन्। त्यति मात्रै होइन, यिनले कुनै बेला यस्तो पनि भनेका थिए।
अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
अनि पत्रकारले सोधिदिएछन्, अब गिरिबन्धु टी स्टेटको फाइल कहिले खोल्छ त नि माननीय ज्यूहरू, अन्य काण्डको विषयमा बोल्नु न भन्दाखेरि
मात्र बोल्ने कुरा भएको छ, फेरि कराउँछन् मलाई।
होइन, थोरै बोल्दैन न।
प्लिज ल।
होइन, हजुरसँग थोरै क्या, थोरै मात्र।
होइन, सबै कुरो प्रवक्ता मार्फत भनिएको छ।
प्रवक्ता हुँदाहुँदै म जाने चलनै छैन।
बिचरा पिठ्यौ फर्काएर भागेछन् सबै, भागा भाग भागा भाग। कस्तो नाङ्गो नाच हेर्नुहोस् त, लाज पनि लज्जायो होला यी देवर बाबुहरूको यो नाङ्गो नाच देख्दाखेरि त। आफ्नै भाउजूलाई बचाउनको लागि दुनियाँलाई नाना थरी भनेर आरोप लगाउने यी निरीह र गफाडी देवर बाबुहरू अहिले अन्य सेटिङ मिलाउनको लागि त्यही कीर्तिप्रसाद ओलीलाई बोकेर काँधमा हालेर हिँड्न तयार भएछन्। अब यस्ता नैतिकताहीन गफाडी र जनतालाई बेकुफ बनाउने नेताहरूको हामी जनताले के आशा गर्ने?